दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईलाई नेपाली कथामा। बिहानी समयमा अकबर बीरबलको कथा लिएर आउने क्रममा आज पनि दुईवटा अकबर बीरबलका कथाहरू लिएर आएको छु। बेलुकीको समय भने गाउँ खाने कथाका साथ अन्य कथाहरू लिएर आउनेछु, त्यसलाई पनि हेरेर साथ दिनुहोला। सुरुमा अकबर बीरबलको कथा खसीको तौल। बीरबलको बुद्धि र तार्किक अभिव्यक्तिका कारण बादशाह अकबर निकै प्रभावित भएका थिए। उनलाई बीरबलको बुद्धिमत्तादेखि कहिलेकाहीँ ईर्ष्या पनि लाग्थ्यो। कुनै किसिमको बीरबललाई हराउने रहर पनि अकबरलाई नभएको होइन, तर उनको कुनै पनि योजनालाई बीरबल असफल बनाइदिन्थे। एक दिन बादशाह अकबरले बीरबलको बुद्धि र चलाकीको परीक्षण गर्ने उद्देश्यले उनीसँग भने, बीरबल, के तिमी कुनै एउटा जनावरको तौल 10 दिनसम्म एक पाउ पनि नबढ्ने गरी नियन्त्रण गर्न सक्छौ? महाराज, कुरा के हो स्पष्ट पारिबक्सियोस्। कुनै कुरा नबुझी सक्छु सक्दिन म कसरी भन्न सक्छु? बादशाह अकबरले दरबारको नोकरलाई एउटा खसी ल्याउन लगाई उक्त खसी बीरबलको जिम्मा लगाउँदै भने, हेर बीरबल, तिमीले अहिलेको भन्दा दोब्बर खाना दिई यो खसीलाई पाल्नुपर्नेछ। म ठिक 10 दिनको दिन साँझ आएर यसको तौल लिनेछु। यदि यसको तौल अलिकति पनि बढेन भने म तिमीलाई पुरस्कार दिएर सम्मान गर्नेछु। यदि यसको तौल अलिकति मात्र पनि बढेको पाएँ भने म तिमीलाई सजाय दिनेछु। यस कुरामा तिमी सहमत छौ? कस्ता कस्ता काम त गरियो भने यो कुरा ठुलो कुरा भयो र महाराज, भनेर बीरबल उक्त खसी लिई आफ्नो निवासतर्फ लागे। उनले एकजना किसानलाई दिनभर प्रशस्त दानापानी र घाँस खुवाई खसीको हेरविचार गर्न र बेलुकी आफ्नो निवासमा ल्याउन अराए। किसानले बीरबलले भने जस्तै दिनभर दोब्बर खाना खुवाउँथ्यो र बेलुकी बीरबलको निवास लगी खोरमा थुनिदिन्थ्यो। बीरबलले सिकारीलाई बोलाई एउटा जङ्गली सिंहलाई जिउँदै पक्रेर ल्याउन लगाएका थिए। उनले खसीका लागि एउटा सानो खोर र त्यसैकै सामुन्नेमा सिंहका लागि अर्को खोर बनाउन लगाए। जब बेलुकी हुन्थ्यो उनले सिंहकै अगाडि खोरमा खसीलाई बाँधिदिन्थे। खसी सिंहको डरले रातभर छटपटाउँथ्यो, थरथर काँप्दथ्यो। यसरी ऊ मोटाउनुको सट्टा झन दुब्लाउँदै गएको थियो। ठिक 10 दिनपछि बादशाह अकबर बीरबलको निवासमा आए र खसीको तौल लिन आदेश दिए। तौल लिँदा थाहा भयो खसीको तौल त अलिकति पनि बढेको नभई बरु आधा पाउ घटेको रहेछ। यो देखेर अकबर छक्क परे। उनले बीरबलसँग कारण जान्ने इच्छा प्रकट गरे। बीरबल, यो त एउटा ठुलै चमत्कार भयो। 10 दिनसम्म दोब्बर घाँस दाना खुवाएर तौल कसरी घट्न सक्छ? यो कसरी सम्भव भयो? कृपया स्पष्ट पारिदेऊ न। बीरबलले खसी र सिंहको खोर देखाउँदै यी यसरी भन्दै खसीको तौल घटाउनका लागि आफूले गरेका सबै उपाय अकबर समक्ष बिन्ती गरे। बीरबलको कुरा सुनेर राजा आश्चर्यचकित भए र बीरबलको प्रशंसा गर्दै दरबारतर्फ फर्किए। त्यसैगरी अर्को अकबर बीरबलको कथा रहेको छ, कुन हो उत्तम ऋतु? भर्खर वर्षा ऋतु सकिएर शरद ऋतुको आगमन भएको थियो। प्रकृति रङ्गीबिरङ्गी फूलहरूले सजिएकी थिइन्। वनजङ्गल, पाखा पखेरा, डाँडाकाँडा सबैतिर हरियाली छाएको थियो। नदीनाला तथा खोला नालाहरू सङ्लो पानी बोकेर कलकल गर्दै बगिरहेका थिए। कोइलीको कुहुकुहुले प्रकृति नै झुमेको थियो। यस्तो रमाइलो मौसममा बादशाह अकबरलाई वनभोज जाने इच्छा भएछ। उनले नियमित बैठक सकिएपछि सबैका सामु वनभोजको प्रस्ताव पनि राखेछन्। राजाका साथमा राजकोषको खर्चबाट वनभोज जाने कुराले मन्त्री तथा भाइ भारदारहरू अत्यन्त खुसी भएछन्। एक दिन सम्पूर्ण तयारीका साथ सबैजना वनभोज गएछन्। वनभोजमा अकबरको राज्यका ठूला बडा मानिसहरूको उपस्थिति थियो। सबैजना आआफ्ना धुनमा व्यस्त थिए। यतिकैमा अकबरले बीरबल लगायतका सभासदलाई साथमा लिई प्रकृतिको विचरणमा निस्किए। प्राकृतिक सौन्दर्यले रमणीय काखमा यसरी विचरण गर्न पाउँदा उनी निकै रमाए। यसरी धेरै समय घुमघाम गरी उनीहरू फर्किए। शरद ऋतुको यस्तो प्राकृतिक सौन्दर्य देखेर अकबरलाई सबैभन्दा उत्तम ऋतु नै यही हो जस्तो लाग्यो। उनले सबैका सामु प्रश्न राखे, हे मेरा सहयोगीहरू, ऋतुहरूमा सबैभन्दा उत्तम ऋतु कुन हो? कसैले बताउन सक्छौ? बादशाहको प्रश्नले सबैजना उत्तर खोज्न थाले। कसैले वसन्त ऋतु भने, कसैले हेमन्त भने, कसैले शरद भने, कसैले वर्षा भने। धेरैले धेरै ऋतुहरूको नाम लिए। ती ऋतुहरूका राम्रा पक्षहरूको वर्णन पनि गरे। तर कसैको कुरामा बीरबलको चित्त बुझेन। यतिखेरसम्म पनि बीरबल केही नबोली चुपचाप बसिरहेका थिए। बीरबलको जवाफ नसुनी अकबरको चित्त बुझ्दैन थियो। उनले बीरबलको ध्यान आकर्षण गर्दै भने, के हो बीरबल, तिमी त नबोली बसेका छौ, किन? मेरो प्रश्नको उत्तर आएन? होइन महाराज, म सोच्दैछु धन, मान, इज्जत र प्रतिष्ठा छ, कुनै पनि कुराको अभाव छैन भने सबै ऋतु उत्तम हुन्छन्। होइन भने ऋतु सितुको के मतलब? कुनै गरिबलाई नै सोध्नुहोस् न, उसलाई ऋतुसँग कुनै मतलब छैन, केवल दुई छाक पेटभरि खान पाए पुग्दछ। बिरबलका निराशावादी कुरा सुनेर अकबरले पुनः भने, त्यो त हो, तर कुनै ऋतु त राम्रो होला नि, कि यो शरद ऋतु पनि ग्रीष्म जस्तै लाग्यो? महाराज, यसबारेमा मलाई होइन, एउटा छाप्रामा बस्ने दुई छाक पनि पेटभरि खान नपाएको र नाङ्गो शरीर भएको गरिबलाई सोध्नुपर्छ, जसले जीवनमा कहिल्यै सुख भन्ने कुरा जानेकै छैन र आनन्द भन्ने कुरा भोगेकै छैन। दिनरात दुई छाक चोखो मिठोको लागि सङ्घर्ष गरिरहेको छ, त्यसलाई सोध्नुपर्छ कुन ऋतु उत्तम भनेर। यस्ता कुरा गर्दा गर्दै बिरबल निकै भावुक भए। उनका आँखाबाट आँसु झर्न थाले, स्वर काप्न थाल्यो। मानवीय संवेदनाले भरिएका उनका अर्थपूर्ण कुरा सुनेर सभासद पनि भावुक भए। बादशाह अकबर बिरबलका कुराले निकै खुसी भए र जुरुक्क आफ्नो स्थानबाट उठी बिरबललाई अङ्कमाल गरे। एकाएक वातावरणमा मौनता छायो। तपाईलाई आजको यी दुईवटा अकबर बीरबलको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै र बेलुकी एउटा गाउँ खाने कथा सोध्नेछु, त्यसको पनि उत्तर आए कमेन्टमा उल्लेख गरिदिनुहोला भन्दै अकबर बीरबलको कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।